हामी नेपालदेखि युएईको जुनसुकै राज्यमा जाँदा पनि तर हामीले नाम लिन्छौँ दुबई जाँदैछु भनेर। तपाईँ हामीमध्ये कतिजनालाई थाहा छैन कि युएईमा 7वटा राज्यहरू छन्। त्यो 7वटा राज्यमध्येको एउटा राज्य हो दुबई। तपाईँ नेपालदेखि भिजा लाएर अबुधाबी आउँदै हुनुहुन्छ, तर तपाईँले म दुबई जाँदैछु भन्नुहुन्छ, किन त? तपाईँको शारजाको कम्पनीमा भिजा लाग्यो नेपालदेखि, तपाईँ शारजा आउँदै हुनुहुन्छ, तपाईँले म शारजा जाँदैछु भन्नुहुन्न, म दुबई जाँदैछु भन्नुहुन्छ। किन त भने कतिजनालाई थाहा छैन कि यो राज्यहरूको नाम, 7वटा राज्यहरूको नाम, युएईमा 7वटा राज्यहरू छन्, ती 7वटा राज्यहरूको नाम कतिजनालाई थाहा छैन। त्यो भएको कारणले आजको भिडियोमा म 7वटै राज्यहरूको नाम एक एक गरी भन्नेछु। तपाईँहरूले यदि दुबई आउँदै हुनुहुन्छ भने याद राख्नुहोला, काम लाग्न सक्छ। युएईको पुरा नाम हो युनाइटेड अरब इमिरेट्स। युएईमा 7वटा शेखहरू छन्, आफ्नो आफ्नो राज्यको आफ्नो आफ्नो शेखहरू छन्। पुरै युएईको राजधानी अबुधाबी। अबुधाबी पनि एउटा राज्य हो, तर पुरै युएईको राजधानी अबुधाबीमा छ। 7वटा राज्यहरूको नाम म एक एक गरेर लिन्छु, याद गर्नुहोला तपाईँहरूले। 1 नम्बरमा पर्ने गर्छ अबुधाबी, अबुधाबी 1 नम्बरमा, त्यसपछि 2 नम्बरमा दुबई, 3 नम्बरमा रहेको छ शारजा, 4 नम्बरमा रहेको छ उम अल क्वैन, 5 नम्बरमा रहेको छ रास अल खैम, 6 नम्बरमा रहेको छ फुजैरा, 7 नम्बरमा रहेको छ आजमान। यी 7 राज्यहरूको नाम तपाईँहरूले याद गर्नुहोला दुबई आउँदै हुनुहुन्छ भने। इन्टरभ्यूमा नसोधिए पनि तपाईँले याद गर्नुभयो भने राम्रो हुनेछ। कुनै एक ठाउँमा तपाईँले सोधिन सक्छ हैन। यत्रो गर्मीमा मैले भिडियो बनाइरहेको छु, यता यताबाट पसिना बगिरहेको छ, मेहनत लाग्छ साथीहरू। त्यसैले भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेरि पनि अर्को टपिकमा नयाँ भिडियो लिएर आउनेछु। त्यतिखेरसम्मको लागि भिडियोबाट छुट्यौँ। जय नेपाल।